नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो न्यू च्याप्टर लिमिट एन्ड कन्टिन्युटीमा के के पढ्नेछौँ र यसबाट कति मार्क क्वेसन सोधिनेछ एक्जाममा त्यसका बारेमा कुरा गर्नेछौँ। हुन त क्लास 9 को एक्जाम हाम्रो इन्टर्नल एक्जाम हुन्छ, यहाँ टिचरको जति इच्छा छ त्यसरी सोध्न सकिन्छ क्वेसन्सहरू। तर लिमिट एन्ड कन्टिन्युटीबाट लाइक टोटल च्याप्टरबाटै 5 टु 6 मार्क्सभन्दा बढी क्वेसन सोधिन सकिँदैन। यो त्यतिमा लाइक सिलेबस नै छैन भन्न सक्छु, त्यति कुरा छँदै छैन सोध्नको लागि। त्यसकारण हाम्रो सिलेबसमै छ कि 5 टु 6 मार्क्स भन्दा बढी त सोधिन सकिँदैन। ओके, त्यसपछि लाइक यो 5 टु 6 मार्क कहीँ तपाईँ भेट्नु हुँदैन कि यति मार्कको सोध्न सकिन्छ कि सकिँदैन भनेर। तर तपाईँ total number of periods divided by total number of periods in the whole class गर्नुहुन्छ भने र त्यसलाई 100सँग ट्याली गर्नुहुन्छ भने तपाईँ पाउनुहुन्छ कि यो 5 टु 6 मार्कभन्दा बढी जाँदैन। ओके, सो हामी हेरौँ कि यस च्याप्टरभित्र हामी सबभन्दा पहिला सिम्पल कन्सेप्ट अफ लिमिट बुझ्नेछौँ र यो सिम्पल कन्सेप्ट अफ लिमिट हामी कुन मेथड्सबाट बुझ्नेछौँ? By the sequence of numbers, by the sequence of diagrams and by the sum of infinite series. Okay, so हामी हेरौँ कि यहाँ फर्स्टमा हाम्रो लाइक लिमिट भनेको के हो त्यो मात्रै बुझ्नको लागि हामी तिनवटा डिफरेन्ट मेथड्सबाट बुझ्नेछौँ। पहिलो मेथड हुनेछ हाम्रो by the sequence of numbers, नम्बर्सहरूको सिक्वेन्सबाट हामी बुझ्नेछौँ कि लिमिट भनेको हुन्छ के। त्यसपछि हामी बुझ्नेछौँ by the sequence of डायग्राम्सबाट कि फेरि लिमिट भनेको के हुन्छ। र त्यसपछि by the sum of infinite series, so infinite सिरिजको समबाट पनि हामी बुझ्नेछौँ कि लिमिट भनेको हुन्छ के। ओके, त्यसपछि भ्याल्यु अफ फङ्सन एक्चुअली हामी यहाँ गर्ने छैनौँ, किनभने भ्याल्यु अफ फङ्सन भन्दाखेरि सिम्पली लाइक फङ्सनमा भ्याल्यु दिनु हो। ओके, किनभने यो हामी पढि पनि सकेछौँ पहिले पनि। सो यहाँ मात्रै हामी भ्याल्यु अफ फङ्सन भनेर एक्चुली सानो सायद टपिक राख्छौँ होला, त्यहाँ बुझ्छौँ हामी कि लाइक फङ्सनमा भ्याल्यु कसरी निकाल्ने। हुन त यसको टपिक हामी फङ्सन टपिकभित्रै लाइक हाम्रो पहिलो च्याप्टरभित्रै धेरै डिटेलमा पढेको छौँ, तर यहाँ हामी अलि मात्रै कन्सेप्ट बुझ्नेछौँ र त्यसपछि हामी हेर्नेछौँ concept of limiting value of a function। एउटा फङ्सनको पनि लिमिटिङ भ्याल्यु हामी लाइक के हुन्छ भनेर त्यो मात्रै बुझ्नेछौँ, कसरी निकालिन्छ त्यो कुरा यहाँ अहिले त्यति क्लियर हुँदैन। हामी मात्रै बुझ्नेछौँ कि यसको लिमिट एक्जिस्ट गर्छ गर्दैन, कसरी बुझ्ने लिमिट एक्जिस्ट गर्छ कि गर्दैन, त्यो सब कुरा हामी यहाँ बुझ्नेछौँ। भने त्यसपछि notational representation of limit। Notational representation of limit भनेको यति हामी जुन यहाँसम्म गऱ्यौँ त्यो सबै लिमिट लिमिट लेखेर नै गरेको थियो, exactly LIMIT limit of this approaches this भनेर हामी बुझेको थियौँ। तर नोटेसनल रिप्रेजेन्टेसनमा हामी त्यो यति लामो सेन्टेन्सलाई छोटो पारेर मात्र एउटा सिम्बल्सहरूमा कसरी लेख्ने वा कन्साइज वेमा कसरी लेख्ने त्यसका बारेमा हामी यहाँ नोटेसनल रिप्रेजेन्टेसन अफ लिमिटमा बुझ्नेछौँ। र त्यसपछि हामी मिनिङ एन्ड इन्ट्रोडक्सन, एक्चुअली त्यसपछि होइन, एक्चुअली यो हाम्रो यही टपिकभित्रै हुनेछ कि meaning and introduction of x tends to a or x approaches a from both sides यसरी भनेर जुन यसलाई पढिन्छ डिफ्रेन्ट तरिकाले, यो भनेको हुन्छ कि त्यसका बारेमा हामी नोटेसनल रिप्रेजेन्टेसन अफ लिमिट्स नै बुझ्नेछौँ। ओके, यसका साथै अब हामी लाइक नेक्स्ट भिडियोमा सबभन्दा पहिलो टपिक जुन छ त्यो सुरु गर्छौँ होला, तर होइन, हामी सबभन्दा फर्स्ट भिडियोमा लाइक यो लिमिट हामी किन पढिरहेछौँ, लिमिट एक्चुअली एउटा लाइक क्याल्कुलस भन्ने डिफरेन्ट सेक्टर अफ म्याथमेटिक्स नै हुन्छ, त्यसको एउटा बिगिनिङ स्टेप छ, त्यहाँसम्म पुग्नको लागि हामी लिमिट पढिरहेको छौँ। सो एक्चुअलीमा क्याल्कुलस भनेको हुन्छ के र क्याल्कुलसको पावर के छ यससँग रिलेटेड हामी पहिलो भिडियो गर्नेछौँ र त्यसपछि हामी सिलेबसमा आउनेछौँ। सो नेक्स्ट भिडियो हाम्रो हुनेछ पावर अफ क्याल्कुलस, क्याल्कुलसले के के गर्न सकिन्छ, जुन कि हाम्रो फर्स्ट स्टेप छ लिमिट बुझ्नु, त्यसपछि डिफ्रेन्ट लाइक स्टेप्सहरू आउँछन् तब हामी क्याल्कुलससम्म पुग्छौँ। सो सबभन्दा पहिलो स्टेप बुझ्नको लागि लाइक हामी किन पढिरहेछौँ त्यसको लागि हामी नेक्स्ट भिडियोमा पावर अफ क्याल्कुलस भनेर कुरा बुझौँ।